नमस्ते सम्पूर्णलाई, शुभ बिहानी शुभ दिन भन्न चाहे। आज म फेरि यो बिरुवा लगाउन सुरु गरेको छु। तपाईले देख्न सक्नुहुन्छ यो फेरि आज दोस्रो पटक बिरुवा लगाउँदैछु यो वर्षको 2082 3 महिना आज 3 गते, 3 महिना 3 गते यो बिरुवा चाहिँ लगाउन सुरु गरिरहेको छु। यो पोलहरू हिजोसम्म गारेर भ्याएँ। हिजो एक दिन रोक्यो सबै यो चुनादेखि लिएर यो सबै सम्पूर्ण मलहरू हालेर हिजो एक दिन पुरै पानी हालेर यसलाई भ्याएको थिएँ। अब यतातिर देखिराख्नु भएको छ बिरुवा राख्न लागेको छु। यसरी देख्नुभयो प्रत्येक बिरुवामा प्रत्येक पोलमा चाहिँ मैले यसरी बिरुवा राख्दै आएको छु, देखिराख्नु भएको छ हैन। यो प्रत्येक पोलमा बिरुवा यसरी राख्दै राख्दै ल्याएको छु। अब म लगाउने तयारीमा छु, केही छिनमा लगाउने छु हैन। अब केही छिनमा बिरुवा कसरी लगाउनु पर्छ भनेर फेरि हजुरहरूलाई मैले जानकारी पनि गराउने छु हैन। यो बिरुवा लगाउँदा कसरी लगाउन उचित हुन्छ भन्ने कुरा देख्नुहोला हैन। यहाँ लगाइसकेको छ हैन, यो देख्नुभयो यहाँ यो दुईटा पोलमा लगाइसकेको छ है। यो फरक प्रजाति हो, त्यही भएर यो अलि पहिला लगाइसकेको छ। अब यहाँ लगाउने तयारीमा छु है। यो प्रत्येक प्रत्येक पोलमा चार चारवटा बिरुवा राखेको छु, तपाईँले देख्न सक्नुहुन्छ है। प्रत्येक पोलमा चारवटा बिरुवा लगाउनु पर्छ है। यदि तपाईँहरूले व्यवसाय गर्ने हिसाबले लगाउनुहुन्छ भने यसरी माटोमाथि चराएर, यसरी मल हालेर, यसरी बिरुवालाई चार चारवटा लगाएर अनि पछि गएर माथि तपाईँले टायर हाल्नुहुन्छ, टायरदेखि तल झुक्छ अनि त्यसपछि मात्र बल्ल तपाईँको बिरुवा फल्न सुरु गर्छ भन्ने कुरा तपाईँहरूलाई म जानकारी गराउँदै मैले यो छोटो मिठो भिडियोलाई चाहिँ कस्तो लाग्छ हजुरहरूले पूर्ण रूपले जानकारी गराउनु होला। बिरुवा चाहिएको खण्डमा पनि मसँग बिरुवा छ है अझै पनि, तर बिरुवा धेरै ठुलो ठुलो भइसक्यो। ठुलो भयो भने यो एकदमै धेरै नजिक नजिक लगाइएको बाख्लो हुन्छ। बाख्लो लगाएको हुँदा यो एक आपसमा मल नपुग्दा यो माथि जति लामो हुँदै गयो त्यति टुप्पो सानो हुँदै जान्छ। अब यहाँ ठ्याक्क पोलमा सार्नुभयो भने एकदमै ठुलो हुन्छ। पहिला हेर्नुहोस् तल ठुलो छ फेद हैन, यत्रो माथि चाहिँ यो सानो सानो हुँदै गएको छ। त्यसैले तपाईँले ध्यान दिनुपर्ने कुरा तुरुन्तै छिटोभन्दा छिटो सम्पर्क गर्नुहोला। यो असार महिनाभित्र लगाई सिद्ध्याउनुपर्छ बिरुवा। यो असार महिनाभित्र लगाएर सिद्ध्याउनु भएन भने जाग्नु त जहिले पनि लगाउँदा हुन्छ, तर अर्को वर्षको लागि फल्न उचित हुँदैन। किनकि एक वर्षमा हामीले फलाउने हो, एक वर्षमा फलाउने हो भने अर्को वर्षको असार महिनामा फल्छ। त्यसको लागि अर्को वर्षको असार जेठदेखि असारभित्र फल्न सुरु गर्छ। त्यसैले अर्को महिनासम्म फल्नको लागि चाहिँ तपाईँले अर्को वर्षको लागि फल्नको लागि यही वर्ष असारसम्म लगाई सिद्ध्याउनुपर्छ भन्दै म यहाँहरूलाई एउटा सानो भिडियो पोस्ट गर्दछु। धन्यवाद, नमस्कार। जय कृषि, जय किसान। किसानको साथी युट्युब च्यानल र श्री मिलन कृषि फार्मदेखि सबैजनालाई फेरि पनि पुनः पनि मिठो सम्झनाको साथै मुटुभरिको माया छ। धन्यवाद।